नमस्कार सबैजनालाई। आज पनि नयाँ भिडियो सामग्री लिएर आउने क्रममा आज च्याप्टर 18 को छङ्मु मुनवाला लिएर म उपस्थित भइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको हाम्रो मेन टपिक रहेको छ हाङ्गुगिने यगा सेङवाल है, कोरियनको अथवा कोरियन मानिसहरूको चाहिँ यगा भनेको त फुर्सदको, सेङवाल भनेको जीवनयापन शीर्षकलाई लिएर आज हामी अध्ययन गर्न गइरहेका छौँ। ल सुरु गरौँ है। जु भनेको हप्ताको, सुइन्थु सिगान 52 घन्टा, खुन्मु जेगा भने कार्यप्रणाली, काम गर्ने सिस्टम प्रणाली है। चङचाक थ्वेदा भनेको स्थापित हुनु, चङचाक थ्वेगो स्थापित भएर छुल थ्वेगुन सिगानु काममा जाने आउने समय अथवा अफिस जाने आउने समय, थाल्यक जगोरो है लचिलो तरिकाले अथवा लचिलो रूपमा लचकदार रूपमा, सन्थे खाल सुइन्नुन है चयन गर्न सकिने छनौट गर्न सकिने, युयन खुनमुजे लचिलो कार्यप्रणाली, वाक्ते थ्वेमेन्स विस्तार हुँदै, हाङ्गुगिन दुरे कोरियनहरूको यगा सिगानी फुर्सदको समय चाहिँ नुरनागो सुन्ने वृद्धि भइरहेको छ। हेर्नु यहाँ के भनिरहेको छ, हप्ताको 52 घन्टा चाहिँ काम गर्ने सिस्टम प्रणाली चाहिँ जब स्थापित भयो है, स्थापित भएर चाहिँ काममा जाने आउने समय चाहिँ लचिलो तरिकाले है, लचकदार रूपमा चाहिँ अथवा लचिलो तरिकाले चाहिँ छनौट गर्न सकिने लचिलो कार्यप्रणाली चाहिँ विस्तार भयो अरे है। त्यो विस्तार हुँदै कोरियन मानिसहरूको लिजर टाइम यानि कि फुर्सदको समयहरू पनि बढेको छ अरे। अब मुनुवा भनेको संस्कृति, छेयु खेलकुद अनि ख्वाङवाङ भनेको पर्यटन बुले मन्त्रालय जनाउँछ है। अब के भयो त, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय है, जुन चाहिँ है मन्त्रालयले अब इच्छन इसिप साम्यनेस 2023 सालमा सिलसिहान भनेको त लागू गरेको है। हेर्ने संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय चाहिँ 2023 मा चाहिँ लागू गरेको खुङमिन यगा वाल्दोङ है नागरिक है, खुङमिन भनेको नागरिक, यगा भनेको फुर्सद, का वाल्दोङ भनेको क्रियाकलाप अनि पछाडि छोसा भनेको सर्वेक्षण अनुसन्धान है। ए तारुमेन अनुसार हाङ्गुइने कोरियनको फ्यङ्ग्युन भनेको औसत एभरेज, यगा सिगानु लिजर टाइम चाहिँ फुर्सदको समय चाहिँ फ्यङ्गिरेनुन कामका दिनहरूमा वर्क डेमा अथवा विक डे भन्नुहोस्, जुन चाहिँ फ्यङ्गिल सिम्पली तरिकाले बुझ्दा हामी सोमबारदेखि शुक्रबारसम्म है। सामजमयुक सिगान छ 3.6 घन्टा र छुमारेनुन सप्ताहमा चाहिँ ओजम ओ सिगानिरागो हाम्निदा 5.5 घन्टा भनेर चाहिँ भनिन्छ अरे। हेर्न यहाँ के भनिरहेछ, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय चाहिँ 2023 सालमा चाहिँ एउटा सर्वे चाहिँ लागू गरेको रहेछ है। त्यो सर्वेको टाइटल रहेको थियो नागरिक हैन फुर्सद क्रियाकलापका सर्वेक्षण भनेको नागरिकहरूले देशवासीहरूले चाहिँ फुर्सदको समयमा के कस्ता क्रियाकलापहरू गर्छन् त भनेर त्यो सर्वे गरेको रहेछ। जस अनुसार चाहिँ कोरियनहरूको एभरेजमा है औसत लिजर टाइम चाहिँ वर्क डेको दिनहरू भनेको सोमबारदेखि शुक्रबार जुन फ्याङ्गिलमा चाहिँ 3.6 घन्टा लिजर टाइम निस्क्यो अरे, अनि सप्ताहमा चाहिँ 5.5 घन्टा लिजर टाइमहरू निस्केको भनेर यहाँनिर देखाएको छ। अब यसै गरी जाउँ तलतिरपट्टि, हाङ्गुगिन कोरियन येलम्याङ खाउन्दे 10 जनाको बिचमा यसद म्याङहुन 6 जना चाहिँ छासिन भनेको आफू, अब यी छासिनी आफूले छुल्गिनुन रमाउने मुन्वा भनेको संस्कृति तथा यगा सेङवाल भनेको त फुर्सदको जीवनयापनमा मान्चो खागो इन्नुन सन्तुष्ट भइरहेको गसुरो कुराद्वारा चाहिँ नाथाना सुम्निँदा देखाएको छ, बुझाएको छ अथवा जनाएको छ। हेर्नु यहाँ के भनिरहेछ, जुन चाहिँ कोरियनहरूलाई चाहिँ भेला पारेर है 10 जनालाई चाहिँ अनुसन्धान गरेछ, अनि 10 जना सर्वे अनुसन्धान गर्दाखेरि चाहिँ 6 जनाले चाहिँ आफूलाई रमाउने अथवा आफूले मन पराउने संस्कृति अनि साथीहरूको के छ फुर्सदको जीवनयापन जिरहेको जुन जीवनयापनमा चाहिँ 6 जना चाहिँ सन्तुष्ट छौँ, हामी चाहिँ सन्तुष्ट छौँ भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ अरे। र सेम त्यसै गरी तुवान है, त्यसै गरी हाङ्गुगिनदुरी कोरियनहरूले खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने यगा वाल्दोङ भनेको त फुर्सदका क्रियाकलाप एदेको बारेमा छोसाहान खेलगुवा है सर्वेक्षण अनुसन्धान गरेको सर्वे गरेको खेलगुवा भनेको नतिजा है परिणाम। अब यहाँ हेर्नु है के भनेको छ, कोरियन मानिसहरूले सबैभन्दा धेरै फुर्सदको समयमा हैन लिजर टाइममा के कस्ता क्रियाकलापहरू गर्छन् त भनेर सर्वे गर्दाखेरि चाहिँ जसको परिणाम स्वरूप अब टिभी सिछङे टिभी हेर्ने चाहिँ है युक्सिप जम फालो फाल फसेन्थुरो है 60.8% ले चाहिँ खाजाम नोप्के सबैभन्दा उच्च नाथाना सुम्निदा जनाएको छ अथवा देखाएको छ अरे यो सर्वेले है। टिभी हेर्ने चाहिँ 60.8% ले सबैभन्दा हाइएस्ट उच्च छ अरे। अनि सानसेक भनेको मर्निङ वक मित खत्की तथा हिँड्ने गा सासिप साम जम ओ फसेन्तु यानि कि 43.5% छ अरे। अनि मोबाइल कन्टेन्ट भने मोबाइल कन्टेन्ट यानि कि मोबाइल सामग्रीहरू मित तथा ओटिटी सिछङ ओटिटी हेर्ने भनेको नेटफ्लिक्स आदि इत्यादि जस्ता हेर्ने चाहिँ कति रहेछ सासिप सामजम साम फसेन्तु रो 43.3% ले चाहिँ खुथुए सुम्निदा त्यो पछि थियो अरे भनेको त्यस पछाडि थियो भने के पछाडि भन्दा अब हाइएस्टमा त यहाँ टिभी हेर्ने छ नि त, त्यो पछाडि चाहिँ सान्छेक अनि खत्की भयो, सान्छेक खत्की अनि मोबाइल खन्तिन्छु ओटिटी सिछङ आदि इत्यादि यो टाइटलहरू चाहिँ भनेको यो सर्वेमा गरेको यो क्रियाकलापहरू चाहिँ टिभी सिसङ टिभी हेर्ने पछाडि यसरी थियो अरे। अब इ अ त्यसै गरी अथवा जोडिएर इताको है यो इ अ जोडिएर अथवा त्यहीसँग रहेर त्यसै गरी अछाप्ताम भनेको त गफगाफ गर्ने च्याटिङ गर्ने थोङ्वाहागी फोनमा कुरा गर्ने कति रहेछ त सामसी जम फाल फसेन्तु 32.8%। अनि अर्को सोफिङ र वैसिक, सोफिङ भनेको सपिङ भइगयो, वैसिक भनेको त बाहिर खाना खाने इसिप युगजम साम फसेन्तु 26.3%। अनि इन्टरनेट खमसेक भनेको इन्टरनेट सर्च गर्ने र यङसाङ फ्यान्सिप भनेको त यङसाङ भनेको भिडियो, फ्यान्सिप भनेको सम्पादन भनेको भिडियो एडिटिङहरू आदि इत्यादि भयो है। इसिप ओ जम साम फसेन्तु यानि कि 25.3%। र अर्को छिङ्गु वाए साथीसँगको मान्नाम भनेको भेट है, साथीसँग भेट्ने जी इसिप ए फसेन्तु ए 22% को सुन भनेको क्रम इय सुम्निँदा थियो भनेको यहाँनिर क्रमशः झारेको छ नि त हाइएस्टदेखि होइन लोएस्ट लोएस्ट गर्दै अन्तिममा 22% सम्म यसरी क्रम थियो अरे। अब यसै गरी जाउँ तलतिरपट्टि। हाङ्गुगे कोरियामा इल भनेको काम क्वा इल क्वा काम र साम भनेको जीवन, अब यहाँ उच्चारण गर्दा चाहिँ सालमे जीवनको है। छोवा रोउन भनेको त सन्तुलित अनि खुनयङ भनेको सन्तुलन है, सन्तुलित सन्तुलन भनेको त मिलेको सन्तुलन भन्नुहोस् है, मेलमिलापयुक्त सन्तुलन भन्नुहोस् है, सन्तुलित सन्तुलन। अछुङसी हानुन भनेको त महत्त्व दिने, सायोजक फुनुगिगा सामाजिक वातावरण ख्वाक्सान हामेन्छ विस्तार हुँदै यगाए छिरुल है फुर्सदको गुणस्तरलाई नोप्ता भनेको त उच्च हुनु, नोफिदा उच्च बनाउनु, हरियनुनले चाहने उच्च बनाउन चाहने सारामदुरे मानिसहरूको ख्वान्सिम भनेको चासो तुहान साथै नफाजीको सुम्निदा है उच्च हुँदै गएको छ अरे। यहाँ हेर्नु है के भनिरहेछ, कोरियामा जीवन सरी काम र जीवनको है सन्तुलित सन्तुलनलाई भनेको मिलेको सन्तुलनलाई चाहिँ महत्त्व दिने सामाजिक वातावरण चाहिँ विस्तार हुँदै गएको छ अरे। विस्तार हुँदै लिजर टाइमको यानि कि फुर्सदको गुणस्तरलाई पनि उच्च बनाउने हैन उच्च बनाउन चाहने मानिसहरूको चासो चाहिँ उच्च हुँदै गएको छ अरे। अब यगाई ख्वानन है, यगा भनेको फुर्सदसँग सम्बन्धित छन्मुन सजगी हेर्नु, छन्मुन भनेको विशेष स्पेसल सजग भनेको पुस्तक, छुल्गान थोइदा भनेको प्रकाशन गर्नु, छुल्गान थोइदो हागो प्रकाशन गर्ने पनि गरेर पब्लिस गर्ने पनि गरेर थेयाके ख्वालियन है विश्वविद्यालयसँग सम्बन्धित हाक्वा भनेको शैक्षिक संस्था अथवा संकाय विभागहरू खेसल थोइगिदो है खेसल थोइदा स्थापना गर्नु, खेसल थोइगिदो हाय सुम्निदा स्थापना पनि गरियो अरे। खुन फुदाम अप्सी, खुन भनेको ठुलो, फुदाम भनेको के त वहन जिम्मेवारी, अप्सी नभई भनेको ठुलो जिम्मेवारी बिना भन्नु खोजेको, ठुलो जिम्मेवारी वहन बिना यरसी धेरैले है यरसी धेरैले छुलगिल सुइनुन रमाउन सक्ने, रमाइलो गर्न सक्ने, फाखु गोल्फु, फाखु भनेको पार्क, गोल्फु भनेको गल्फ न अथवा फुटसलवा खतुन फुटसल जस्ता थायाङहान विभिन्न सुफोछु सिसल्दो स्पोर्ट यानि खेलका सुविधा पनि छुङसल थोइगु इसुम्निदा विस्तार भइरहेको छ अरे। ल हेर्नु है, यहाँनिर के भन्नु अब यहाँनिर सेकेन्ड सेन्टेन्सले फुर्सदसँग सम्बन्धित विशेष पुस्तकहरूलाई चाहिँ हैन फुर्सदलाई लक्षित गरेर विभिन्न विशेष पुस्तकहरूलाई चाहिँ प्रकाशन गर्ने अनि विश्वविद्यालयसँग सम्बन्धित के भन्छ शैक्षिक संकायहरू, विभागहरू, संस्थाहरू है अथवा स्कुलहरू भन्नुहोस् स्थापना पनि गरियो अरे। अनि जसमा ठुलो भार नपरी जिम्मेवारी चाहिँ हैन वहन नगरी धेरै मानिसहरूले चाहिँ रमाउन सक्ने है, भार नपरी चाहिँ रमाउन सक्ने पार्क, गोल्फ अनि फुटसल जस्ता विभिन्न खेलकुदका सुविधा पनि विस्तार हुँदै गएको छ भन्न खोजेको छ। ल आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।